आजको क्लासमा हामीहरू छलफल गर्दैछौँ बिबिएस फर्स्ट इयरको एकाउन्टभित्र रहेको च्याप्टर डिप्रिसिएसनको बारेमा, जुन चाहिँ हामीहरूको बिबिएस फर्स्ट इयरमा अध्ययन गर्नुहुने ओल्ड कोर्सको साथीहरूको लागि पनि र न्यू कोर्सको साथीहरूको लागि पनि अत्यन्तै इम्पोर्टेन्ट रहेको छ। हामीले बिबिएस फर्स्ट इयरमा ओल्ड कोर्समा जुन जुन साथीहरू पढ्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ डिप्रिसिएसनको आठ खाल, आठवटा डिप्रिसिएसन पढ्नुपर्ने हुन्छ। जम्मा आठवटा खालको डिप्रिसिएसन पढ्नुपर्ने हुन्छ। तर न्यू कोर्समा अध्ययन गर्नुहुने साथीहरूले चाहिँ जम्मा चार खालको डिप्रिसिएसन मात्रै पढ्नुपर्ने हामीलाई सिलेबसमा देखाइदिएको छ। र हामीहरूको यो बिबिएस फर्स्ट इयरको ओल्ड कोर्समा चाहिँ हामीलाई डिप्रिसिएसनबाट जम्मा एउटा 5 मार्क्सको न्युमेरिकल प्रब्लम सोध्छ र न्यू कोर्समा चाहिँ हामीलाई मोडल क्वेसनमा देखाइदिएको प्याटर्न अनुसार 10 मार्क्सको एउटा न्युमेरिकल प्रब्लम सोध्ने चान्सेस छ। अत्यन्तै इम्पोर्टेन्ट छ हामीहरूको दुइटै कोर्सको लागि मिल्ने। आज हामीहरू ओरिजिनल ब्यालेन्स मेथडबाट अथवा स्ट्रेट लाइन ब्यालेन्स मेथडबाट डिप्रिसिएसन काट्न सिक्नेछौँ, जसमा हामीलाई यहाँनिर देखाइदिएको छ। यो चाहिँ जुन हामीलाई यो मोडल क्वेसनमा देखाइदिएको छ, एउटा 2073 क्वेसन नम्बर 11 बीमा दिएको प्रब्लम छ। यो चाहिँ हामीहरूको बिबिएस फर्स्ट इयरको ओल्ड कोर्सको एकाउन्टको क्वेसन ब्याङ्कबाट म यहाँनिर गर्दैछु होइन, जुन चाहिँ न्यू कोर्सको साथीहरूले पनि हेर्दा र बुझ्दा हुन्छ है, यहाँबाट इन्फर्मेसनहरू लिँदा हुन्छ। हामीलाई भनेको छ, "The following information is given" भनेर हामीलाई दिएको छ क्या, एउटा इन्फर्मेसन दिएको छ। सुरुको यो क्वेसनै अलिक अकडो टाइपको दिएको छ क्या। कसले यो क्वेसन बनाएको, बडो अकड्याइपूर्वक बनाइदिएको छ यो क्वेसन पनि। त्यही भएर अलिकति बुझ्नुपर्ने कुरा अलिकति धेरै छ ल। अन्तिमसम्म एकदम ध्यान दिएर हेर्नुभयो भने म सकेसम्म बुझाउने कोसिस गर्नेछु। यो क्वेसनलाई ध्यान दिएर हेर्नु होला। हामीलाई के भनेको छ भने "The following information given" भनेर दिएको छ। त्यसमा इयर वान बिगिनिङ भनेको छ नि, इयर वानको बिगिनिङ भनेको इयर वानको सुरुमा machinery purchase of rupees for rupees 2 lakh भनेको छ क्या। पहिलो वर्षको सुरुमा मेसिन किनेको रहेछ, जम्मा 2 लाखमा पर्चेज गरेको रहेछ। अनि फेरि के भनेको छ भने 1/7 इयर 2 भनेको छ नि, इयर टूको 1 महिना 7 गते, हामीहरूको 7 महिना 1 गते भनेको छ। इयर टूको चाहिँ 7 महिना 1 गते चाहिँ मेसिनरी पर्चेज फेरि पर्चेज गरेको रहेछ। कहिले गएर? 2 वर्षमा गएर पर्चेज गरेको रहेछ। अनि फेरि इयर टूको 10 महिना 1 गते भनेको छ नि, दोस्रो वर्षको 10 महिना 1 गते गएर चाहिँ the company purchase a new machine for rupees 2,50,000। फेरि अर्को नयाँ मेसिन किनेको रहेछ क्या 2,50,000मा by surrendering the first machine and paid cash 1,50,000 भनेको छ क्या। सरेन्डेरिङको मिनिङ एकछिनमा म तपाईँहरूलाई एकदम विस्तृत रूपमा बुझाइदिन्छु ल, यो के भन्न खोजेको फेरि। अनि फेरि इयर थ्रीको 3 महिना 31 गते गएर, तेस्रो वर्षको 3 महिना 31 गते गएर one fourth part of second machine भनेको छ नि, एकामुनि चार भाग भनेको सेकेन्ड मेसिनको एकामुनि चार भाग चाहिँ sold at a loss rupees 17,000 भनेको छ क्या। 17,000 घाटा खाएर बेचेको रहेछ एकामुनि चार भाग है। बडो अकडो क्वेसन दिएको छ है यो, एकदमै एकदमै अकडो क्वेसन दिएको छ होइन। एकदम ध्यान दिएर हेर्नुभयो भने यो एकैचोटिमा छर्लङ्ग बुझ्नुहुन्छ होइन, नत्र भने बुझ्नका लागि सुरुमा अलिकति दुविधा उत्पन्न हुनसक्छ है। हामीलाई के भनेको छ, अब यही अनुसार हामीहरू गर्दै जान्छौँ। रिक्वायरमा हेरौँला। हामीलाई मेसिनरी एकाउन्ट बनाउनु भनेको छ, दोस्रो वर्ष र तेस्रो वर्षको मेसिनरी एकाउन्ट बनाउनु भनेको छ, providing the depreciation at the rate 15% per annum, original cost भनेको छ नि। ओरिजिनल कस्ट मेथडबाट चाहिँ हामीले डिप्रिसिएसन निकाल्नुपर्ने छ। कति पर्सेन्ट रहेछ? 15% रहेछ। हामीहरूको डिप्रिसिएसन मेथड भनेको एउटा ओरिजिनल छ, अर्को डिमिनिसिङ छ। आज हामीहरू यहाँनिर चाहिँ ओरिजिनलबाट पढ्दैछौँ ल। डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्न छ नि त हामीहरूको। सिङ्किङ फन्ड यानि कि डिप्रिसिएसन फन्ड पनि छ, इन्सुरेन्स पोलिसी पनि हामीले ओल्ड कोर्समा त पढ्नुपर्छ। त्यो यावत कुरालाई अहिले छोडिदिउँ। यो हामीहरू अहिले चाहिँ यो न्यू कोर्स र ओल्ड कोर्स दुइटैलाई मिल्ने खालको क्वेसनकोमा आधारित रहेर यहाँनिर सल्भ गर्दैछौँ ल। ध्यान दिउँ। हामीलाई क्वेसनले के भनेको रहेछ? मेसिनरी एकाउन्ट भनेको रहेछ, दोस्रो वर्ष र तेस्रो वर्षको मेसिनरी एकाउन्ट भनेको रहेछ। पहिलो वर्षको बनाउनु भनेन क्या। पहिलो वर्षमा किनेको मेसिन पनि चल्छ होइन, पहिलो वर्षको सुरुमा किनेको रहेछ, पहिलो वर्षभरि चल्छ, पहिलो वर्ष एक वर्षभरि चल्छ। एक वर्ष चलाइसकेपछि त्यो मेसिन दोस्रो वर्षमा पनि जान्छ क्या। अनि दोस्रो वर्षमा पुगिसकेपछि चाहिँ त्यो दोस्रो वर्ष र तेस्रो वर्षको हामीले मेसिनरी एकाउन्ट बनाउनु पर्ने हुन्छ। ध्यान दिउँ ल, एकदमै सजिलो छ। सजिलो चाहिँ इयर वानको बिगिनिङमा दिएको छ, मेसिनरी पर्चेज फर रुपिज 2 लाख भनेर दिएको छ नि त होइन। जम्मा 2 लाखमा किनेको रहेछ। कहिले? ध्यान दिउँ ल। अब म पोइन्टमा गएँ। बिगिनिङ अफ इयर वान भनेको छ नि, इयर वानको सुरुमा, पहिलो वर्षको सुरुमा मेसिन पर्चेज गरेको रहेछ, जम्मा 2 लाख रुपियाँमा पर्चेज गरेको रहेछ। तर हामीलाई यो पहिलो वर्षको डिप्रिसिएसन मेसिनरी एकाउन्ट बनाउनु भनेको त छैन, पहिलो वर्षको मेसिनरी एकाउन्ट बनाउनु भनेको छैन, दोस्रो वर्षदेखि मात्रै मेसिनरी एकाउन्ट बनाउनु भनेको छ क्या। अब पहिलो वर्ष त भनेन, पहिलो वर्ष मेसिनरी एकाउन्ट बनाउनु नभने तापनि पहिलो वर्ष डिप्रिसिएसन त काटिन्छ नि त। पहिलो वर्षको डिप्रिसिएसन काटिदिनु पऱ्यो क्या। सुरुमा किनेको रहेछ, सुरुदेखि वर्षको अन्तिमसम्म मेसिनरी चल्दो रहेछ। त्यही भएर यो पहिलो वर्षको डिप्रिसिएसन काटेर दोस्रो वर्षमा सामान लानु पऱ्यो। दोस्रो वर्षमा पुगेपछि दोस्रो वर्षदेखि चाहिँ मेसिनरी एकाउन्ट हामीले बनाउनु पर्ने हुन्छ। यहाँ हेरौँ त, वर्किङ नोटमा, पहिल्यैचोटि वर्किङ नोटमा हामीहरू जान्छौँ। के गरेर लेख्यौँ? बिगिनिङ अफ इयर वान भन्यौँ क्या। इयर वानको सुरुमा खरिद गरेको रहेछ, वर्षको सुरुमा खरिद गरेको रहेछ। जम्मा कतिमा खरिद गरेको रहेछ? 2 लाख रुपियाँमा खरिद गरेको रहेछ। यसमा हामीहरू के घटाउँछौँ? वर्ष, पहिलो वर्ष त अब वर्षभरि चल्यो नि त, वर्षको सुरुमा खरिद गरेको कारणले गर्दा। त्यही भएर डिप्रिसिएसन कटाइदिन्छौँ अन्तिममा, पहिलो वर्षको अन्तिममा डिप्रिसिएसन। डिप्रिसिएसन कति पर्सेन्ट भनेको छ हामीलाई यहाँनिर? 15% डिप्रिसिएसन भनेको छ। त्यही भएर 15% डिप्रिसिएसन काट्यौँ हामीले। 2 लाखको 15% कति हुन्छ? 30,000 रुपियाँ हुन्छ। 2 लाखमा 30,000 घटाउँदा 1,70,000 पैसा आयो। यो 1,70,000 चाहिँ कहिले आयो त? बिगिनिङ अफ इयर 2 भनेर आयो क्या। दोस्रो वर्षको सुरुमा हामीहरूको कति आउँदो रहेछ यहाँनिर ब्यालेन्स? 1,70,000 आउँदो रहेछ। हामीलाई पहिलो वर्षको त मेसिनरी एकाउन्ट बनाउनु भनेको छैन नि त, तर पहिलो वर्ष मेसिन किनेको छ, किनेपछि त्यो मेसिन चलो, पहिलो वर्षमै त बेचेको छैन, भरे दोस्रो वर्षमा त्यही मेसिन लानु पर्यो क्या। त्यही भएर यो पहिलो वर्षको सुरुमा किनेको रहेछ 2 लाख, त्यसमा डिप्रिसिएसन काटायौँ वर्षको अन्तिममा 30,000 होइन, घटाइसकेपछि वर्षको अन्तिममा डिप्रिसिएसन घटाइसकेपछि भ्यालु कति बाँकी रह्यो? 1,70,000। यसलाई चाहिँ हामीहरू दोस्रो वर्षमा लान्छौँ क्या। यहाँ माथि आएर हेरौँ त अब के लेख्यौँ सबैभन्दा सुरुमा बिगिनिङ इयर 2 भनेको छ नि, त्यो इयर 1मा हामीले जुन मेसिन 2 लाखमा किनेका थियौँ त्यो 2 लाख रुपियाँमा 30,000 डिप्रिसिएसन काट्यौँ, 30,000 काटेर बाँकी भ्यालु रह्यो 1,70,000। त्यो 1,70,000 बाँकी रहेको भ्यालुलाई चाहिँ दोस्रो वर्षमा लग्यौँ। त्यही भएर बिगिनिङ इयर 2 भनेर लेख्यौँ क्या। दोस्रो वर्षमा हामीले हेरौँ त ब्यालेन्स बिडी भनेर लेख्यौँ। ब्यालेन्स बिडी भनेको ब्रड डाउन क्या, अगाडिबाट हामीले तानेर ल्याएको, कति तानेर ल्याएका रहेछौँ? 1,70,000 तानेर यहाँनिर ल्याएका रहेछौँ। अब हामीलाई किन यो 2 वर्षमै लेख्यौँ त भन्दाखेरि मेसिनरी एकाउन्ट हामीले दोस्रो वर्ष र तेस्रो वर्षको बनाउनु भनेको छ नि त, 2 वर्ष र 3 वर्षको बनाउनु भनेको छ। पहिलो वर्षको किनेको सामानलाई पनि डिप्रिसिएसन काटेर दोस्रो वर्षमा यसरी तान्यौँ होइन, पहिलो वर्षको चाहिँ हामीहरू देखाउन यहाँनिर पाउँदैनौँ, वर्किङ नोटमा गऱ्यौँ। अब हामीहरू दोस्रो वर्षमा पुग्यौँ नि त। अब दोस्रो वर्षमा पुगिसकेपछि दोस्रो वर्षभरि भएका सम्पूर्ण ट्रान्जेक्सनहरू, सम्पूर्ण कारोबारहरूलाई हामीले यहाँनिर समावेश गर्नुपर्ने हुन्छ ल। ध्यान दिएर हेरौँ, हामीहरू अरू अरू पनि प्रब्लम सल्भ गर्दै जान्छौँ। जस्तै हामीले यो भइहाल्यो होइन, यो बिगिनिङमा किनेको त हामीहरूको भइहाल्यो। अब के भनौँ, इयर 2 को दोस्रो वर्षको 7 महिना 1 गते मेसिन पर्चेज 1 लाख, फेरि किनेको रहेछ क्या, पहिलेको मेसिन पनि चलाउँदै रहेछ होइन, कम्पनी ठुलो थियो होला, फेरि किनेर ल्यायो मेसिनरी। कतिमा किनेर ल्यायो? 1 लाख रुपियाँमा किनेर ल्यायो। कहिले? इयर 2 को 7 महिना 1 गते किनेर ल्यायो। त्यही भएर किनेर ल्यायो भने जहिले पनि पैसा ब्याङ्कबाट जान्छ क्या, यतापट्टि डेबिटतिर लेख्छौँ हामीहरू। कहिले? दोस्रो वर्षको 7 महिना 1 गते टु ब्याङ्क एकाउन्ट। किनो भने डेबिटतिर ब्याङ्क हुन्छ, बेचो भने क्रेडिटतिर ब्याङ्क हुन्छ क्या। किनभने पैसा जान्छ यहाँनिर लेख्ने, बेचो भने पैसा आउँछ उतापट्टि लेख्नु पर्यो होला हामीले। ए ब्याङ्क एकाउन्ट भनेर कतिमा किनेछ? 1 लाख रुपियाँमा किनेछ, हामीहरूको यो भइहाल्यो होइन, दोस्रो वर्षमा किनेको रहेछ। यो पनि हामीले ट्रान्जेक्सन लेख्यौँ, किनेको पनि लेख्यौँ सम्पूर्ण। अब 2 वर्षको ट्रान्जेक्सन हेर्दै जानु पर्यो। अब फेरि दोस्रो वर्षको 10 महिना 1 गते, दोस्रो वर्षको 10 महिना 1 गते के गर्यौँ भनेदेखि the company purchase new machine, फेरि कम्पनीले नयाँ मेसिन किनेछ क्या। कति रुपियाँमा किनेछ? 2,50,000मा किनेको रहेछ। By surrendering the first machine भनेको छ नि, सरेन्डरिङ the first machine भनेको यो जुन पहिलो मेसिन छ नि, पहिलो मेसिनलाई सरेन्डरिङ गरो, आत्मसमर्पण गरिदियो। सरेन्डर गर्नु भन्छन् नि त, जस्तै हामीले केही काम बिगारेर पुलिस आएर हामीलाई डाइरेक्ट गोली देखाउन थाल्यो भनेदेखि, यस्तो राइफलले ताको भनेदेखि हामीहरू सरेन्डर गर्छौँ नि, हातमाथि उठाउँछौँ नि। त्यो मतलब के हो त? सरेन्डर गर्नुको मतलब हामीले आफूलाई उसलाई जिम्मा लगाइदिउँ क्या, लु मेरो शरीरै तेरो भयो, लु लगाइ भनेर हामीले हात उपर गरेर उहीतिर जान्छौँ नि त। हो त्यही हो क्या सरेन्डर भनेको। यो मेसिनले पनि काम गर्न छोडेछ, पहिलो मेसिनले काम गर्न छोडेछ, ध्यान दिउँ ल। यस्तो क्वेसन सोध्ने पनि त होइन नि त, होइन त? यो के भएर बनाएको थियो होइन, के खाएर क्वेसन बनाइदियो, त्यही भएर हेर त क्वेसन पनि। जस्तै दोस्रो वर्षको 10 महिना 1 गते के भन्यो भने the company purchase a new machine भनेको छ नि, कम्पनीले नयाँ मेसिन पर्चेज गरेको रहेछ। कतिमा पर्चेज गरेको रहेछ? 1 लाख 2,50,000मा पर्चेज गरो होइन। पर्चेज गरो भने त पैसा कहाँबाट जान्छ? ब्याङ्कबाट जान्छ। कहिले? इयर 2 को 10 महिना 1 गते पर्चेज गरो, पैसा ब्याङ्कबाट गयो। अब यहाँ हेरौँ फेरि के भन्यो त, त्यो 2,50,000को मेसिन पर्चेज गरो अरे, अनि सरेन्डरिङ the first machine भन्यो नि, पहिलो मेसिनलाई चाहिँ सरेन्डर गरिदियो अरे क्या, लु तेरै हो है यो मेसिन लग है भनेर जिम्मा लगाइदियो अरे। अब जिम्मा पैसा नलिकन त जिम्मा लगाउँदैन नि त, बरु त त्यो ख्या परेर पत्रु भएर धमिराले खाएर त्यही कम्पनीमै कुहिएर जान्छ होइन, माटोमा मिसिएर जान्छ, पैसा बिना कसैले कसैलाई केही जिम्मा लगाउँदैन क्या यो बिजनेसमा। त्यही भएर सरेन्डर गरेको रहेछ, ध्यान दिउँ। अर्को मेसिन किनेर ल्याएको रहेछ 2,50,000मा होइन। सरेन्डरिङ the first machine भनेको पहिलो मेसिनलाई सरेन्डर गरिदियो अरे क्या, लु तेरै हो यो मेसिन लग भनिदियो, त्यत्तिकै लग त भन्दैन, पैसा लिन्छ। अनि एन्ड पेड क्यास 1,50,000 भन्नु, ध्यान दिउँ है। अब यो पोइन्टले चाहिँ बिगार्छ क्या, यो कुन मेथडबाट सोधेको हो, किन सोधेको यस्तो क्वेसन, यो केही बुझ्न सकिँदैन क्या यस्तो क्वेसन होइन। यो नयाँ नयाँ भाषा दिएको छ यहाँनिर होइन, उता अमेरिकाबाट मान्छे बोलाएर सोधेको हो कि के हो यो, यस्तो भाषा नत्र त नेपालको मान्छेले त बनाउँदैन होइन। के भनेको छ भने the company purchase a new machine भनेको छ नि, कम्पनीले नयाँ मेसिन किनेको रहेछ 2,50,000मा, किन्ने बित्तिकै हामीहरूको पैसा गइहाल्यो, दोस्रो वर्षमै छ नि त, ब्याङ्क एकाउन्ट भनेर 2,50,000 यहाँनिर गइहाल्यो। त्यहाँभन्दा पछाडि हामीहरूको surrendering the machine, first machine भनेको छ नि, पहिलो मेसिनलाई पनि सरेन्डर गरिदिएछ अरे, पहिलो मेसिनलाई पनि जिम्मा लगाइदिएछ अरे। पहिलो मेसिन भनेको यो पहिलो मेसिन छ नि, यसलाई पनि जिम्मा लगाइदिएछ अरे। एन्ड पेड क्यास भनेको त्यहाँदेखि माथि पहिलो मेसिन जम्मा 2,50,000को मेसिन किनेर ल्यायो, त्यो किनेर ल्याए बापत पहिलो मेसिन पनि दियो उसले, पहिले आफूले चलाउँदै गरेको मेसिन पनि दियो, त्यसका अतिरिक्त 1,50,000 पनि पैसा थपिदिएछ अरे क्या।
1,50,000 पनि पैसा थपिदिएछ अरे। अब पहिलाको मेसिनको भ्यालु चाहिँ कति हो त, कति चाहिँ थपेको रहेछ त? पहिलाको मेसिनको भ्यालु चाहिँ कति रहेछ यहाँ हेरौँ। जम्मा 2,50,000को मेसिन किनेर ल्याएको रहेछ नि, 2,50,000मा मेसिन किनेर ल्याएको रहेछ। पैसा दिने बेलामा चाहिँ कति मात्रै पैसा दिएछ, 1,50,000 मात्रै पैसा दिएछ। बाँकी कति रह्यो? बाँकी रहेको 1 लाख रुपियाँको भ्यालु चाहिँ के रहेछ? यो पहिलो मेसिनको भ्यालु चाहिँ 1 लाख रुपियाँ बराबरको रहेछ क्या। त्यो मेसिन चाहिँ उसले जिम्मा लगाइदिएको हो नि त। त्यही भएर पहिलो मेसिनलाई सरेन्डर गर्दाखेरि, जिम्मा लगाउँदाखेरि त्यहाँबाट चाहिँ 1 लाख रुपियाँ आउने भएछ अरे क्या। त्यही भएर पहिलो मेसिनको मूल्य चाहिँ यति रहेछ। यसरी क्यालकुलेसन गरियो। उसले पैसा दियो 2,50,000को मेसिन ल्याउँदा 1,50,000 पैसै दियो, अनि उसले सुरुमा चलाउँदै गरेको पहिलो मेसिन पनि दियो, त्यसको भ्यालु चाहिँ 1 लाख रुपियाँ हुँदो रहेछ। किनभने 2,50,000को मेसिन ल्याउँदा 1,50,000 रुपियाँ पैसा दियो भने बाँकी रहेको 1 लाख रुपियाँ त मेसिनलाई सरेन्डर गरिदियो भनेको छ नि त, जिम्मा लगाइदियो भनेको छ नि त, त्यसले चाहिँ 1 लाख रुपियाँको काम गर्दो रहेछ। त्यही भएर यहाँ हेरौँ ल, यतापट्टि त हामीले लेखिहाल्यौँ, यहाँनिर केही गाह्रो भएन, किन्ने बित्तिकै पैसा ब्याङ्कबाट जान्छ, ब्याङ्कमा लेखिहाल्यौँ 2,50,000 लेखिहाल्यौँ होइन। यति हार्डली प्याटर्नको पनि नआउला होइन, तर बुझ्न चाहिँ बुझ्दै जाऊँ होइन। त्यहाँभन्दा पछाडि अब हामीले के गर्नु पर्यो, यहाँ ब्याङ्कमा लेखिसकेपछि यहाँ हेरौँ है, सरेन्डरिङ भनेको उसले जिम्मा लगायो अरे होइन, त्यो मेसिनलाई जिम्मा लगाइसकेपछि त कि त हामीलाई नाफा भएको हुन्छ कि त नोक्सान भएको हुन्छ, त्यो पनि हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। पहिले छाडिदिउँ, यतापट्टि डिप्रिसिएसन अन सोल्ड मेसिन भनेर लेख्यौँ क्या। सोल्ड मेसिन भनेको सोल्ड मेसिन अथवा सरेन्डर गरेको मेसिन क्या। हामीले कुन मेसिनलाई सरेन्डर गरिदिएको हो, यो 2 लाख बराबरको मेसिनलाई चाहिँ सरेन्डर गरिदिएको हो। अब यसको नाफा र नोक्सान हामीले निकाल्नुपर्ने हुन्छ क्या यहाँनिर। यहाँ हेरौँ ल, जस्तै हामीले इयर वानमा 2 लाख रुपियाँमा किनेर ल्याएको थियो, पहिलो मेसिन त 2 लाख रुपियाँमा किनेर ल्याएको थियो। इयर वानको अन्तिममा डिप्रिसिएसन काटियो होइन, डिप्रिसिएसन काटिसकेपछि बिगिनिङ अफ इयर टू भनेर यति लेख्यो, 1,70,000 लेख्यो। यो 2 वर्षमा हामीहरूको 2 वर्षको सुरुमा यति भएको छ, अनि 2 वर्षको कहिले गएर सरेन्डर गरिएको छ, 2 वर्षको 10 महिना 1 गते गएर त्यसलाई सरेन्डर गरिदिएको छ क्या। 10 महिनासम्म त मेसिन चलाएछ, त्यो 10 महिनासम्मको डिप्रिसिएसन काट्नु पर्यो। हेरौँ त फेरि क्यालकुलेसन अथवा गेन अथवा calculation of gain or loss on sold part भनेर लेख्यौँ। हामीहरूको बिगिनिङ अफ the year टूमा कति आएको छ, 1,70,000 आएको थियो होइन। 10 महिनामा हामीले सरेन्डर गरेको छ भने 10 महिनासम्म त मेसिन चल्यो। डिप्रिसिएसन भनेको 2000 इयर टूको 10 महिना 1 गते भनेर 22,500। कहाँबाट 22,500 आयो त भन्दाखेरि जहिले पनि ओरिजिनल कस्ट मेथडमा नि, स्ट्रेट लाइन मेथडमा यो 2 लाखको डिप्रिसिएसन अघि कति आएको थियो, 30,000, एक वर्षको 30,000 हो नि त, प्रत्येक वर्ष 30-30 हजार काटिँदै जानुपर्ने हो होइन। यो 30,000 एक वर्षको 30,000 हो भने यहाँ त 10 महिना कति महिना, 10 महिना एकै गते बेचेको छ भने, सरेन्डर गरेको छ भने त 9 महिनासम्म त चल्यो नि त, 10 महिनामा चाहिँ चलेन, 9 महिनासम्म चल्यो भने यो एक वर्षको डिप्रिसिएसन 30,000 हुन्छ, 9 महिनाको निकालिदिने क्या। कसरी निकाल्ने त भन्दाखेरि एक दस सय हजार 30,000को 9 डिभाइडेड बाई जम्मा 12 महिनामा गर्दाखेरि 22,500 रुपियाँ चाहिँ हामीहरूको 9 महिनाको डिप्रिसिएसन हुँदो रहेछ। गर्दाखेरि यो गऱ्यौँ नि, 1,70,000मा 22,500 घटाउँदाखेरि त्यो इयर टूको 10 महिना 1 गतेसम्ममा त्यसको बुक सेल्भेज भ्यालु 1,47,500 आउँदो रहेछ। अनि त्यो मेसिनलाई सरेन्डर गर्दाखेरि त्यहाँबाट कति पैसा पाएको थियो भनेर अघि हामीले हेरेका थियौँ, 1 लाख रुपियाँ पैसा पाएको थियो भनेर हेरेका थियौँ नि त। अब 1 लाख सामानको मूल्य चाहिँ 1,47,500 रहेछ होइन, त्यसको भ्यालु चाहिँ कति मात्रै हामीहरूले कति मात्रै मूल्याङ्कन भएछ सरेन्डर गरिदिँदाखेरि 1 लाख रुपियाँ मात्रै मूल्याङ्कन भएछ क्या। भने 1,47,500को सामानलाई मूल्याङ्कन चाहिँ 1 लाख रुपियाँ मात्रै भयो भने 47,500 रुपियाँ त कम्ती भयो, यो चाहिँ लस हो क्या, नोक्सान भयो भने हामीले कतापट्टि लेख्नुपर्ने हुन्छ, क्रेडिट साइडमा लेख्नुपर्ने हुन्छ पिएल एकाउन्ट भनेर। अनि त्यो सरेन्डर गर्दाखेरि आएको मूल्य 1 लाख रुपियाँलाई पैसा, यो सरेन्डर गर्दा पनि त पैसा त आएको देखियो नि त, त्यही भएर पैसा गयो भने डेबिटतिर, पैसा आयो भने क्रेडिटतिर हामीले यसरी लेख्नुपर्ने हुन्छ। यो ल अलिकति डिफ्रेन्ट प्याटर्नको छ क्या यो। अब यस्तै खालको प्रब्लम त नसोध्दा होइन, नसोध्ला। यहाँभन्दा पछाडि हामीहरू डिमिनिसिङहरूको पनि चर्चा गर्दै जानेछौँ, फेरि स्ट्रेट लाइनहरूको पनि चर्चा गर्दै जानेछौँ, तर यो चाहिँ कन्सेप्ट चाहिँ अलिकति बुझिराखौँ ल। यतिको क्वेसन हामीले क्लियरली बुझेपछि नि अरू क्वेसनमा केही समस्या हुँदैन फेरि। अब यहाँभन्दा पछाडि यो हामीले पहिलो मेसिनलाई त सरेन्डर गऱ्यौँ होइन, पहिलो मेसिनको त डिप्रिसिएसन पनि निकाल्यौँ, 10 महिना 1 गते सरेन्डर गरेको रहेछ, त्यही भएर 10 महिनादेखि उताको 10 महिना 9 महिनासम्मको डिप्रिसिएसन निकाल्यौँ, त्यसलाई जम्मा 1 लाख रुपियाँमा सरेन्डर गरेको रहेछ होइन, त्यही भएर 1 लाख रुपियाँ पनि लेख्यौँ। पिएल एकाउन्ट भनेको नोक्सान भएको रहेछ, लस आयो भने क्रेडिटमा गयो। अनि अब बाँकी रहेको मेसिन पनि त छ नि त हामीहरूसित, यहाँ हेरौँ त यो पहिलो मेसिनलाई पो सरेन्डर गऱ्यौँ त, हामीहरूसित त अझै दुईवटा मेसिन छ नि त, एउटा 7 महिना 1 गते किनेको छ, अर्को 10 महिना 1 गते किनेको, 1 लाख बराबर र 2,50,000 बराबरको मेसिन छ नि त। अब यसको पनि हामीले डिप्रिसिएसन काट्नु पऱ्यो, डिप्रिसिएसन अन रिमेनिङ पार्ट भनेर अथवा रिमेनिङ मेसिन भनेर। डिप्रिसिएसन कसरी काट्ने? डिप्रिसिएसन त हामीलाई 30% भनेको छ नि त, 30% भनेको छ नि त। 30% के को त भन्दा यो जुन 1 लाख छ नि, 1 लाखको 30% निकाल्ने, 1 लाखको 30% त 30,000 हो होइन, 1 लाखको 30% 30,000 हो नि त, इन्टु अब यहाँ हेरौँ कहिले किनेको छ, 7 महिना 1 गते किनेको थियो नि त अघि होइन त। हामीलाई क्वेसनले के भनेको थियो, सेकेन्ड मेसिन पर्चेज गरौँ भनेको थियो, मेसिन पर्चेज 1 लाख रुपियाँमा 7 महिना 1 गते किनो भनेको छ नि। 7 महिना 1 गते किनो भने 7 किनेपछि किनेभन्दा पछाडि चल्ने हो नि त होइन, किनेभन्दा पछाडि चल्ने हो क्या, पहिले चलाएर किन्ने त होइन नि त, किनेभन्दा पछाडि चल्ने हो। त्यही भएर 7 महिना 1 गते किन्यो भने 7 महिना चलो, 8 9 10 11 12 भनेको जम्मा 6 महिना चल्दो रहेछ। 1 लाखको 30% भनेको 30,000 हुन्छ होइन। हामीहरूको हेरौँ है, कति पर्सेन्ट भनेको छ? 15% भनेको छ है साँच्ची। 1 लाखको 15% भनेको थियो, 30% कति पर्सेन्ट भनेर निकालेको छु मैले एकैचोटि। यो जम्मा 1 लाख रुपियाँमा किनेको छ नि, 1 लाखको कति पर्सेन्ट भनेको छ? 15% भनेको 15,000 हो। 1 लाखको 15% 15,000 चाहिँ एक वर्षको हो, तर यो मेसिन 6 महिना मात्रै चल्यो भने त्यसको आधी कति हो? 6 महिना, एक वर्षको 15,000 हो भने 6 महिनाको 7,500 हो। अर्को पनि मेसिन हामीले किनेको छ 2,50,000मा। त्यो एउटा मेसिनलाई सरेन्डर गरेर मेसिनलाई आत्मसमर्पण गराइदिएर अर्को मेसिन किनेर ल्याएको छ नि त हामीलाई, 2,50,000मा हामीले किनेर ल्याएको छ नि त, त्यसको पनि डिप्रिसिएसन निकाल्नु पर्यो। तर कहिले किनेको छ? 10 महिना 1 गते किनेको छ भने 10, 11, 12 किनेदेखि पछाडि चल्छ नि त। 10 महिना 1 गते किन्यो भने 10 महिना चलो, 11 महिना चलो, 12 महिना चलो, जम्मा 3 महिना चलेछ क्या। 3 महिनाको डिप्रिसिएसन निकाल्नु पर्यो। जम्मा 2,50,000को 2,50,000को 0.15 भनेको 15% गरिदिने, 37,500 आउँदो रहेछ। को कति महिनाको? 3 डिभाइडेड बाई 12, 3 महिनाको निकाल्नु पर्यो, 9,375 रुपियाँ आउँदो रहेछ। रिमेनिङ मेसिनको यी दुईवटा रिमेनिङ, दुईवटा बाँकी रह्यो नि त मेसिन, त्यसको हामीले गऱ्यौँ, यसरी लेखाजोखा गऱ्यौँ। यति गर्दाखेरि यो सबै जोड्यौँ, 5,20,000 आयो, यतापट्टि पनि 5,20,000 आयो। अब यो जुन 5,20,000मा यो माथिको सबै भ्यालु घटाइदिँदा यहाँ नपुगेको भ्यालु 3,33,125 रुपियाँ चाहिँ हामीहरूको ब्यालेन्स सिडी आउँदो रहेछ। यहाँको ब्यालेन्स सिडी अर्को वर्ष जाँदाखेरि इयर थ्रीमा के हुन्छ? ब्यालेन्स बिडी भएर आउँछ क्या, जति छ त्यति नै भएर आयो होइन। यहाँसम्म पनि हामीले ल अलिअलि बुझ्दै गयौँ भने पनि यहाँ हेरौँ है, अझै अलिकति हामीलाई कन्फ्युजन पोइन्ट दिएको छ। यस्तो क्वेसन त नआउला होइन, यस्तो क्वेसन के सुरुमा बनाएको हुन्छ। अब अर्को हामीलाई के भनेको छ? अब हामीहरू इयर 3मा प्रविष्ट गऱ्यौँ है। अब तेस्रो वर्षमा पुगिसकेपछि तेस्रो वर्षमा भएको कारोबारहरू सबै लेख्नुपर्ने हुन्छ। तेस्रो वर्षमा के कारोबार भएको छ? 1/4 part of the second machine sold at loss 17,000 भनेको छ क्या। सेकेन्ड मेसिन छ नि, सेकेन्ड मेसिनको 1/4 भनेको एकामुनि 4 भाग। सेकेन्ड मेसिन भनेको कुन मेसिन हो? यो पहिलो मेसिन थियो होइन, सेकेन्ड मेसिन त यहाँ छ। सेकेन्ड मेसिन भनेको 1 लाख, यो सेकेन्ड मेसिनको 1/4 भनेको एकामुनि 4 भाग क्या। 1 लाखको एकामुनि 4 भनेको कति हुन्छ? यी 25,000 होइन त, एक दस सय हजार दस लाख, 1 लाखको एकामुनि 4 भनेको जम्मा 25,000 क्या। 1/4 भनेको 1 लाखको एकामुनि 4 भनेको 25,000को मेसिन चाहिँ होइन सोल्ड एट लस भनेको छ क्या, नोक्सानी खाएर बेचेछ। कति नोक्सान खाएर बेचेछ? 17,000 नोक्सान भएछ। अब जतिखेर बेचेको कुरा गर्छ नि, बेच्ने बित्तिकै वर्किङ नोटमा जानु पऱ्यो क्या। वर्किङ नोटमा हेरौँ त, गेन अथवा लस अफ सेकेन्ड मेसिन कहिले किनेको थियो, त्यो किनेदेखि नै हामीले वर्किङ नोट बनाउँदै जानु पऱ्यो क्या। कहिले किनेको थियो यो सेकेन्ड मेसिन, कहिले किनेको थियो? जम्मा त 1 लाख रुपियाँमा किनेको थियो होइन। 1 लाख मध्ये एकामुनि 4 भाग मात्रै बेच्यो, 1 लाखको एकामुनि 4 भाग बेच्यो भनेको 1 लाखको एकामुनि 4 भनेको 25,000 बराबरको बेचेछ, 25,000 लागत बराबरको चाहिँ बेचेछ। कहिले किनेको थियो? दोस्रो वर्षको 7 महिना 1 गते किनेको थियो। दोस्रो वर्षको 7 महिना 1 गते किनेको रहेछ जम्मा 25,000मा होइन। अब यो 25,000को डिप्रिसिएसन काट्थ्यौँ त कति हुन्छ? 25,000को 0.15 15% गर्दा 3750 हुन्छ, इन्टु 6 का मुनि 12। त्यहाँ त्यतिखेर त जम्मा 6 महिना मात्रै चलेको थियो नि त होइन त। दोस्रो वर्षको 7 महिना 1 गते किनेर ल्याएको थियो, 7 महिना 1 गते किनेर ल्यायो भने 7 8 9 10 11 12 6 जम्मा 6 महिना चल्यो नि त। हामीहरू 25,000को क्यालकुलेसन गर्दैछौँ है, त्यही भएर 6 महिनाको डिप्रिसिएसन कति हुँदो रहेछ? 1875। अब 25,000मा 1875 घटाउँदा 23,125 आयो। यो चाहिँ तेस्रो वर्षको सुरुमा आयो क्या, बिगिनिङ होइन त। यो दोस्रो वर्षमा किनेको थियो, भरे तेस्रो वर्षमा बेचेको छ नि त। तेस्रो वर्षको पनि कहिले बेचेको छ त्यति बेरसम्मको डिप्रिसिएसन निकाल्नु पर्यो। तेस्रो वर्षको पनि 3 महिना 31 गते बेचेको छ क्या, त्यति बेरसम्मको डिप्रिसिएसन निकाल्नु पर्यो क्या। पहिलो दोस्रो वर्षमा किन्यो, दोस्रो वर्षको डिप्रिसिएसन काट्यो अन्तिममा, तेस्रो वर्षको सुरुमा आयो, तेस्रो वर्षको सुरुमा आइसकेपछि फेरि तेस्रो वर्षमा डिप्रिसिएसन काट्नु पर्यो। डिप्रिसिएसन कति काट्नु पर्यो त हामीले भनेदेखि यहाँ हेरौँ, कति महिना चल्यो त, तेस्रो वर्षमा कति महिना चलाएर बेच्यो भनेको छ। तेस्रो वर्षको 3 महिना 31 गते, 3 महिना चलाएछ, 3 महिनाको 31 गते भनेको 3 महिना पुरै चलाएछ नि त, 3 महिनासम्मको डिप्रिसिएसन निकाल्नु पर्यो। अघि हामीले निकालेका थियौँ नि 25,000को, सुरुबाटै डिप्रिसिएसन हेरिन्छ स्ट्रेट लाइन मेथडमा। 25,000को 0.15 गर्दाखेरि जम्मा 3750 रुपियाँ चाहिँ एक वर्षको डिप्रिसिएसन इन्टु 3 का मुनि 12, 3 महिनाको निकाल्नु पर्नेछ। 937 रुपियाँ 50 पैसा डिप्रिसिएसन रहेछ। यसको फेरि कति कटायौँ हामीले? 3 महिना 31 गते 937 रुपियाँ 50 पैसा डिप्रिसिएसन कटायौँ। 937 रुपियाँ 50 पैसा डिप्रिसिएसन कटाउँदा यो बिगिनिङ भ्यालुमा यो डिप्रिसिएसन घटाउँदा बुक सेल्भेज भ्यालु हामीहरूको यति आउँछ। अब यो बुक सेल्भेज भ्यालुमा नि हामीलाई गेन भएको छ भने जोड्नुपर्छ, लस भएको छ भने घटाएर क्यास सेल्भेज भ्यालु निकाल्नुपर्छ क्या है। मेसिन सोल्ड लस भनेको छ नि, नोक्सान भएको रहेछ, कति हजार नोक्सान भएको रहेछ? 17,000 नोक्सान भएको रहेछ नि त। त्यही भएर हामीहरूको बुक सेल्भेज भ्यालु यति रहेछ बेचेको मेसिनको, त्यसमा नोक्सान भएको छ 17,000 होइन। यो यतिको सामानमा लस भएको छ भने नि, डाइरेक्ट लस दियो भने लस भएको घटाएर हामीले क्यास सेल्भेज भ्यालु निकाल्नु पर्यो। कतिमा बेचेछौँ? 5,187 रुपियाँ 50 पैसामा बेचेछौँ, 22,187 रुपियाँको सामान। त्यही भएर हामीले डिप्रिसिएसन काट्यौँ, त्यो बेचेको जुन त्यो 25,000 हो नि, 1 लाखको एकाउन्न चार भनेको 25,000 बराबरको बेचेका थियौँ नि, त्यो 25,000 बराबरको बेच्दाखेरि त्यसको डिप्रिसिएसन कति रहेछ? तेस्रो वर्षमा डिप्रिसिएसन कति रहेछ? 937, होइन? अघि दोस्रो वर्षमा त अघि नै हामीले काटिसकेका छौँ है। यो दोस्रो वर्षमा यो डिप्रिसिएसन निकाल्यौँ नि 7,500, यहीभित्र यो 1,875 पनि परिसकेको छ, होइन? दोस्रो वर्षको त अघि नै इन्ट्री भयो, तेस्रो वर्षको चाहिँ डिप्रिसिएसन यसरी निकाल्नु पऱ्यो, 937 रुपियाँ 50 पैसा भनेर निकाल्यौँ। बेच्दाखेरि पैसा ब्याङ्कमा आउँछ, कति आएछ ब्याङ्कमा? 5,187 रुपियाँ 50 पैसा आएछ। बुक सेल्भेज भ्यालुमा लस छ भने घटाएर क्यास सेल्भेज भ्यालु यसरी निकाल्नु पऱ्यो, होइन? ब्याङ्कमा आयो। पिएल एकाउन्ट भनेको नोक्सानी भएको छ, कति नोक्सानी भएको छ? 17,000। त्यो नोक्सानी एकाउन्ट लस भयो भने क्रेडिटमा, नाफा भयो भने डेबिटमा आउँछ। डिप्रिसिएसन अन रिमेनिङ मेसिन भनेर लेख्यौँ नि, रिमेनिङ मेसिन भनेको बाँकी रहेको मेसिन कति हो? यो 2 लाख, 1 लाख मध्ये एकाउन्न चार यानि कि 25,000 बराबरको त हामीले बेच्यौँ, बाँकी 75,000 बराबरको त अझै मेसिन छ नि त। 75,000 यो तेस्रो वर्षमा त यो 75,000 बराबरको मेसिन पुरै चल्यो नि त, त्यही भएर 75,000को 0.15 गरिदिने, कति आउँदो रहेछ? 11,250 आउँदो रहेछ। एउटाको डिप्रिसिएसन 11,250 आयो। अर्को मेसिन पनि त यो 2,50,000को लागि त बेचेको छैन, होइन? त्यही भएर यो 2,50,000 छ नि, 2,50,000को 0.15 भनेर कति आउँदो रहेछ? 37,500 आउँदो रहेछ त्यो अर्को मेसिनको। यसरी हामीले गर्नुपर्ने हुन्छ। ब्यालेन्स सिडी गरेर दोस्रो वर्ष र तेस्रो वर्षको हामीले डिप्रिसिएसन यसरी एकाउन्ट खोल्न सक्छौँ। यसरी पर्लक्कै मार्ने खालको चाहिँ क्वेसन आउँदैन कि एक्जाममा आयो भने पनि हामीहरू यस्तो प्याटर्नको डिप्रिसिएसन स्ट्रेट लाइन मेथडबाट पनि गर्दै जान्छौँ, होइन? डिमिनिसिङ ब्यालेन्स मेथडबाट पनि गर्दै जान्छौँ र ओल्ड कोर्समा हामीहरूको दुइटैको चेन्ज क्या, रेट्रोस्पेक्टिभली इफेक्ट र प्रोस्पेक्टिभली इफेक्टसित रिलेटेड प्रब्लम पनि हामीहरू गर्दै जान्छौँ। च्यानलमा रहिरहनका लागि च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईँहरूले तुरन्त प्राप्त गर्न सक्नुहोस्।